आज चाहिँ म तपाईहरुलाई घर, जग्गा, अपार्टमेन्ट, सटर, टहरा हैन आदि इत्यादि भाडाको एग्रिमेन्ट पेपर भनौँ न सम्झौता पत्र कसरी बनाइन्छ, कस्तो ढाँचा हुन्छ, त्यसको नियमहरू के के हुन्छन् त्यो तपाईहरुलाई म देखाउन गइरहेको छु। यो चाहिँ अहिले तपाईलाई मैले चाहिँ काठमाडौँ महानगरपालिकाको फर्म्याट देखाइरहेको छु हैन। यो सबै ठाउँ यस्तै नै यही खालको नै हुन्छ, लगभग 77वटा जिल्लामा यस्तै यस्तै नै हुन्छ है। यो म तपाईलाई अहिले सबै कुरा डिटेल्स यहाँ देखाउँदैछु। यो भाग 1 काठमाडौँ महानगरपालिका घर बहाल व्यवस्था निर्देशिका 2079 भनेको छ हैन। प्रस्तावना: घर वा घर जग्गा बहालमा लिने दिने कार्यलाई व्यवस्थित, पारदर्शी र कानुन बमोजिम गर्ने गराउने, घर बहालमा लिने दिने बीचको सम्बन्धलाई व्यवस्थित बनाउने, बहालमा लिए दिएको विषय उत्पन्न हुन सक्ने सम्भावित विवादको निरूपणलाई छिटो, छरितो र न्यायोचित ढङ्गले समाधान गर्ने र महानगरपालिका बहाल कर असुली कार्यलाई सरल, पारदर्शी र व्यवस्थित बनाई महानगरपालिकाको आन्तरिक स्रोत परिचालन प्रभाविकतामा ल्याउने विषयमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय भएकोले काठमाडौँ महानगरपालिका राजस्व ऐन 2075 को दफा 99 र काठमाडौँ महानगरपालिकाको प्रशासकीय कार्यविधि नियमित ऐन 2075 को दफा 4 बमोजिम काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाले यो निर्देशन लागू गरेको छ। यसमा तपाईको धेरै कुरा छ, परिच्छेदहरू छ हैन, यो सबै कुरा छ। यो कुराहरू यसमा खासै त्यस्तो हुँदैन, यसले खासै हामीलाई अहिले हेर्नुपर्छ जस्तो लाग्दैन। यो त्यही बुकमै, त्यो किताबमै हुन्छ हैन। तपाईहरुले यो चाहिँ महानगरपालिका अथवा आफ्नो वडामा गएर जुनसुकै वडा जहीँ पनि, काठमाडौँमा मात्रै होइन, नेपालभर नै जहीँ पनि गएर तपाईले आफ्नो वडामा गएर हेर्न सक्नुहुन्छ है। यो किताब त्यहाँ हुन्छ, तपाईहरुले पाउन सक्नुहुन्छ। अब यसको तल हामी अझै तलतिर जाउँ हैन। यसको फर्म्याट म तपाईहरुलाई देखाउँछु। अब यहाँ अलिक तल छ, यो सबै यसका नियमहरू हुन् हैन, त्यहाँ लेखिएका हुन्छन् के के कसरी कसरी के गर्ने, घर बहाल भन्नाले के, घर भन्नाले के हैन। यिनीहरू चाहिँ अहिले नहेरौँ। तपाईलाई म सिधै भाडामा लिने दिनेको हैन, जे भयो घर, जग्गा, अपार्टमेन्ट, फ्ल्याट, जग्गा, टहरा, सटर जे पनि भाडामा लिने दिनेको फर्म्याटमा तपाईलाई यहाँ अब देखाउँछु है। तपाईहरुले पनि आफै बनाउन सक्नुहुन्छ घरमा हैन। दुईजना बीच लिने र दिने, भाडामा दिने र भाडामा लिने बीच आफै पनि यो पेपर बनाउन सक्नुहुन्छ तपाईहरुले। यसको फर्म्याट पुरै दुरुस्तै जस्ताको तस्तै म तपाईलाई देखाउँछु। यो चाहिँ अहिले तपाईलाई चाहिँ काठमाडौँ महानगरपालिकाको फर्म्याट हो यो हैन, तर सबै ठाउँ सबैमा यस्तै नै हुन्छ, यस्तै यस्तै नै हुन्छ। यही नै हो फर्म्याट चाहिँ। तपाईले गएर यो फर्म्याट चाहिँ आफ्नो वडामा गएर तपाईले माग्न सक्नुहुन्छ। आफ्नो वडामा गएर चाहिँ यस्तो फर्म्याट चाहिँ तपाईले माग्नुभयो भने पाउनुहुन्छ, अथवा यहीँ अहिले हेरेर तपाईले यहीँबाट पनि बनाउन चाहनुभयो भने बनाउन सक्नुहुन्छ, अथवा तपाईले यस्तो फर्म्याट चाहिन्छ भने भन्नुहोला, हामी तपाईलाई पठाइदिन्छौँ। धेरै छ यसको हैन, नियमहरू ऐनमा धेरै छ। म तपाईलाई अब सिधै यसमा लान्छु ल। बहाल कर सम्बन्धी व्यवस्था है। यो कर भनेको के हो भन्ने कुरा छ नि। बहाल कर कसले बुझाउने, कति पर्सेन्ट लाग्छ, के हुन्छ, धेरैलाई थाहा नहुन सक्छ हैन। बहाल कर सम्बन्धी व्यवस्था। बहाल कर बुझाउने दायित्व 1 सम्झौतामा अन्यथा उल्लेख भएकोमा बाहेक बहाल दिएको घर कानुन बमोजिम लाग्ने बहाल कर महानगरपालिकामा बुझाउने दायित्व घर धनीको हुनेछ हैन। अब तल त्यसको 2 उपदफा 1 बमोजिम घर धनीले कर नबुझाएमा बहालमा लिने व्यक्तिले त्यस्तो कर आफैले बुझाउन सक्नेछ। यसरी बहालमा लिने व्यक्तिले कर तिरेको भए सोको निस्सा समेत घर धनीले उपलब्ध गराउनु पर्नेछ हैन। र 3 उपदफा 2 बमोजिम बहाल दिनेको तर्फबाट बुझाउनु पर्ने कर तथा अन्य दस्तुर आफूले तिरे बुझाएको रकम बहालमा बुझाउँदा बहालमा लिनेले कट्टा गर्न पाउनेछ भन्नाले यो चाहिँ घर धनी अथवा भनौँ न जसले भाडामा लगाएको छ उसैले तिर्नुपर्ने हुन्छ।
बहाल करको दर वा अङ्कको फरक हुन सक्ने, यो अब प्रत्येक वर्षमा हुन्छ हैन, प्रत्येक वर्षमा फरक हुन सक्छ है। महानगरपालिका आर्थिक ऐनले साल बसाली रूपमा कर तथा दस्तुरको दर वा अङ्क तोक्दा बहालको प्रयोजन, भवनको प्रकृति, स्थान विशेष, आय आर्जन अवस्था, बहाल कर लाग्ने क्षेत्रफल, व्यापार व्यवसाय महत्त्व तथा तला वा मोहडा विशेष प्रचलनमा रहेको बहाल अङ्क आदि समेतलाई आधार मानी बहाल करको दर वा अङ्क निर्धारण गर्न सक्नेछ। उपदफा 2 उपदफा 1 मा उल्लेखित व्यवस्थालाई आधार मानी महानगरपालिकाको आर्थिक ऐनले बहाल करको शर्त र निर्धारित दरका आधारमा हुनेछ। यहाँ मैले महानगरपालिका महानगरपालिका भनिरहेको छु, यो चाहिँ यो काठमाडौँको भएर हो होइन, तपाईँहरूको आफ्नो जहाँ जे छ त्यही अनुसार हुन्छ है। र यसमा महानगरपालिका, नगरपालिका, उपनगरपालिका नै सबै उहाँहरू नै आएर चाहिँ नापजाप गरेर भाडा निर्धारण हुन्छ, गर्नुहुन्छ, गर्ने भन्ने छैन। यो चाहिँ लिने दिने बिचमा पनि रहन्छ। लिने दिने बिचमा पनि तपाईँको कतिमा भाडामा दिने कतिमा लिने त्यसमा सम्झौता हुन्छ होइन। घर यो चाहिँ नगरपालिका महानगरपालिका उहाँहरू नै आएर चाहिँ गर्ने भन्ने हुँदैन है। यो अग्रिम कर बुझाएमा छुट पाउन सक्ने यो पनि छ है, तपाईँहरूले यो पनि बुझ्न सक्नुहुन्छ होइन। करदाताले तिर्नुपर्ने बुझाउनु पर्ने बहाल कर रकम चाहिँ अग्रिम तिर्नुभयो भने तपाईँहरूले छुट पाउनुहुन्छ है। कति पर्सेन्ट हो, कति प्रतिशत कसरी छुट पाउनुहुन्छ त्यो चाहिँ तपाईँहरूले तपाईँहरूको नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका होइन, त्यहाँ गएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो छुट अग्रिम तपाईँहरूले भाडा तिर्नुभयो भने छुट पनि पाउनुहुन्छ है। कर दाखिलाको निसाः दिनुपर्ने यो पढ्नु होला तपाईँहरू होइन। बहाल कर असुली सम्बन्धी व्यवस्था यो छ, सबै कुरा यसमा लेखेको हुन्छ। यसकै फर्मेटमा तपाईँहरूलाई देखाउँछु तल। अब जरिवाना सम्बन्धी व्यवस्था यो सबै यो एग्रिमेन्ट पेपर भनौँ न, सम्झौता पत्रको फर्मेटमा यो सबै छन् है, सबै हुन्छ, सबै बनाउनु पर्छ हैन। यो चाहिँ तपाईँहरू लिने र दिने बिच बसेर बनाउने कुरा हो, बनाउने फर्मेट हो। अथवा यो फर्मेट चाहिँ तपाईँहरूले आफ्नो अघि पनि भने आफ्नो महानगरपालिका नगरपालिकाको वडामा गएर तपाईँहरूले पाउन सक्नुहुन्छ, त्यहाँबाट लिएर तपाईँहरू भर्न सक्नुहुन्छ। अथवा कमेन्ट गर्नुहोस्, म्यासेज गर्नुहोला, हामी पनि तपाईँहरूलाई बनाएर पठाइदिन्छौँ। यसमा धेरै कुरा छ। ल अब यहाँ छ कि यो हो तपाईँको चाहिँ एग्रिमेन्ट पेपरको ढाँचा है, यो सम्झौता पत्रको ढाँचा। यो अनुसूची 1 दफा 3.3 बमोजिम भनेको छ, यो भनेको यो लेख्नु पर्दैन हैन। यो चाहिँ मैले यो वेबसाइटको महानगरपालिकाको यो वेबसाइटको यो जुन फर्मेट दिएको छ त्यहाँबाट लिएको भनेर यो सबै त्यसमा 126-27 पन्नाको कति छ त्यही भएर हो। यो माथि अनुसूची 1 दफा 3.3 बमोजिमको भनेर लेख्नु पर्दैन हैन। यसमा चाहिँ तपाईँहरूले माथि लेख्ने भनेको घर बहाल सम्झौताको ढाँचा भनेको छ। त्यसमा तपाईँको घरको ठाउँमा अपार्टमेन्ट हुनसक्छ, अफिस हुनसक्छ हैन, सटर टहरा जे पनि हुनसक्छ है। जस्तै अब यहाँ ढाँचा चाहिँ कस्तो हुन्छ म तपाईँलाई अब देखाउँछु यहाँ हैन। यो यसमा नेपालीमै तपाईँले चाहिँ लेख्नु होला। यो चाहिँ मैले तपाईँलाई एकचोटि के भन्छ यो उदाहरणको लागि मात्रै हो। अधिराज कुमार राई र लिने मान्छे अब हैन, लिने मान्छेको नाम कसको राख्ने, ल विशाल सुवेदी, मैले यो इक्जाम्पलको लागि राखेको होइन, पुरा नाम राख्नुपर्छ है। अधिराज कुमार राई र विशाल सुवेदीको बिचमा घर बहाल लिने दिने सम्बन्धमा भनेको चाहिँ यो घरको ठाउँमा फेरि तपाईँको जे भाडामा लाउनु पर्ने हो, जग्गा, अपार्टमेन्ट, फ्ल्याट, सटर, टहरा जे हो त्यो राख्नु होला है। तपाईँले बनाउँदाखेरि यो चाहिँ घरको भनेर चाहिँ घरको छ। अब यसमा को नाति होइन, लिने मान्छे भनौँ न, यसमा चाहिँ पहिला चाहिँ यो के अरे दिने मान्छेको है। यसमा अगाडि चाहिँ यो म अक्षर सानो बनाउँछु होइन, यसलाई अलिकति यो तपाईँलाई फर्मेट देखाएको हो, तपाईँले यसमा चाहिँ डट पेनले नै भर्नु होला गरेर उसमा गएर रामबहादुर राईको नाति होइन। अब यसमा अब छोरा भनौँ न, बाउको नाम इक्जाम्पलको लागि ल श्याम राईको छोरा होइन, श्याम राईको छोरा बस्ने, यसमा इक्जाम्पलको लागि जस्तै ल बालुवाटार बस्ने होइन, बालुवाटार राख्दा बालुवाटार बस्ने है, यो तपाईहरुलाई फर्म्याट हो, बालुवाटार बस्ने हैन, यो फर्म्याट हो। तपाईहरुले यसरी नै भर्नु होला यो हेरेर। यसमा वर्ष अन्दाजी ल एउटा 32 राखौँ को नागरिकता प्रमाणपत्र नम्बर, यसमा तपाईको नागरिकता दिने मान्छेको है नागरिकता पत्र प्रमाणपत्र नम्बर मानौँ ल इक्जाम्पलको लागि 1 2 3 4 5 राखेँ मैले। इङ्ग्लिसमा लेखिरहेको छ, यो चाहिँ तपाईहरुले नेपालीमा लेख्नु होला, मैले चाहिँ यो तपाईहरुलाई कम्प्युटरमा इक्जाम्पल देखाउनको लागि हो। भएको नागरिकता नम्बर 1 2 3 4 5 भएको श्री अधिराज कुमार राई हैन। यो किन अधिराज कुमार भने माथि पनि हामी अधिराज कुमार राई र विशाल सुवेदीको बिचमा भनेर लेखेका छौँ नि त, दिने मान्छे अधिराज कुमार राई भयो, त्यही भएर यहाँ अधिराज कुमार राई। यसपछि पहिलो पक्ष भनिने भनेर छ है। अब तल लिने मान्छे, यसपछि पहिलो पक्ष भनिने र विशाल सुवेदी, ए होइन यसमा बाजेको नाम राखौँ, विशाल सुवेदीको बाजेको नाम इक्जाम्पलको लागि कस्तो सानो भयो कि यो, यसमा यो इक्जाम्पलको लागि यो कुमारको नाति, ल यसमा फुल नेम राख्नुपर्छ है, तर मैले चाहिँ यो थोरै नअटेको भएर राखेको छु। कुमारको नाति हैन, विक्रमको छोरा विशाल है, विशाल सुवेदी। ए को छोरा बस्ने, यहाँ ठमेल बस्ने ल मानौँ न, यसमा ठमेल बस्ने वर्ष इक्जाम्पलको लागि ल 39 है, वर्ष 30 को ल 30 वर्ष 30 को नागरिकता प्रमाणपत्र नम्बर हैन, यहाँ मैले फेरि इक्जाम्पलको लागि हाने हैन। यसमा तपाईहरुको लिने मान्छेको नागरिकता है भएको नागरिकता नम्बर 1 2 3 4 5 यति भएको श्री विशाल सुवेदी हैन, विशाल सुवेदी लिने मान्छे। यसपछि दोस्रो पक्ष भनिनेका बिचमा काठमाडौँ महानगरपालिकामा भनेको छ। यसमा चाहिँ तपाईको जहाँको हो तपाईको त्यसमा चाहिँ तपाईले काठमाडौँ महानगरपालिकाको ठाउँमा चाहिँ तपाईले त्यहाँको आफ्नो एड्रेस राख्नु होला। मैले चाहिँ यहाँ काठमाडौँ महानगरपालिका कहाँको भाडामा दिउँ ल मानौँ वडा नम्बर 13, ल वडा नम्बर 13 मा रहेको हैन, वडा नम्बर 13 मा रहेको किता नम्बर ल 2081 मैले इक्जाम्पलको लागि राखेको छु। नम्बरको पहिलो पक्षको स्वामित्वमा रहेको स्वामित्वको भवन तथा जग्गा देहायको शर्त बन्देज तथा दायित्व वहन गर्ने गरी बहालमा लिन दिन दुवै पक्ष मन्जुर भई यो घर बहालको सम्झौता गरी एक एक प्रति लियौँ दियौँ है। यो सम्झौता पत्र हो, यसको फर्म्याट हो। यो तपाईले बनाएर एउटा एउटा लिने र दिनेले राख्नुहोला। अब देहाय भनेको छ हैन। एक पहिलो पक्षको हक के हो, पहिलो पक्षको हक तथा स्वामित्वमा रहेको काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर यतिमा भनेको यो हामीले अघि काती माथि 13 राखेका छौँ हैन, वडा नम्बर 13। यसमा चाहिँ यो तल काठमाडौँ भनेर जुन छ त्यसमा चाहिँ काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका भने चाहिँ यसमा चाहिँ तपाईहरुको आफ्नो स्थानको राख्नु होला है, कहाँको हुन्छ हैन। वडा नम्बर 13 मा अवस्थित किता नम्बर हामीले कति राखेको थियौँ, 2081 राखेका थियौँ हैन। किता नम्बर 2081 2081 मा बनेको घर बहालमा दिने र दोस्रो पक्षले बहालमा लिने उद्देश्यले यो सम्झौता गरिएको छ। एक नम्बरमा यो भयो है। अब 2 नम्बर, यो घरको ठाउँमा चाहिँ तपाईहरुले अब के हो, घर, अपार्टमेन्ट, जग्गा, सटर, टहरा, फ्ल्याट जे हो, होटल, रेस्टुरेन्ट हैन, त्यो राख्न सक्नुहुन्छ। यो चाहिँ मैले तपाईलाई त्यही भएर हाइलाइट गरेर देखाएको, यो घरैको मात्रै हो यो फर्म्याट भन्ने होइन। यस पछाडि 2 नम्बर, प्रकरण नम्बर 1 मा उल्लेखित घर बहालमा लिने तथा दिनेको विवरण यस प्रकारको रहे हुनेछ। ल, घर रहेको टोल टोल मानौँ के राखिदिउँ त हौ, एउटा उदाहरणको लागि ल कालीमाटी हैन। यो घर रहेको स्थान है। घरमा आवत जावत गर्न प्रयोग हुने मार्गको नाम, यसमा पनि एउटा त्यही के भनौँ के राखिदिने उदाहरणको लागि, ल कालीमाटी मार्ग नै राखिदिउँ त। ल कालीमाटी। घर बहालको प्रयोजन, यसमा चाहिँ अब घर बहालको प्रायोजनमा के हो त, तपाईहरुले के राख्न चाहनुहुन्छ, जस्तै आवासीय हो कि व्यावसायिक हो कि हैन, होटल रेस्टुरेन्ट सञ्चालक के गर्नलाई हो। मैले चाहिँ व्यावसायिक भनेर राखेँ। यसमा तपाईले आवासीय, आवासीय ल आवासीय व्यावसायिक तपाईको के को लागि हो प्रयोजन त्यो राख्नु होला हैन। मैले चाहिँ आवासीय भने, लिज वा सर्वलिजमा दिने हो भने बियो सो बेहोरा खुलाउने, यो अर्कै भयो। अब घरको तला मानौँ कति तला राखिदिउँ, 3.5 तले राखिदिउँ ल। घरको तला 3.5 तला, 3.5 तले राखिदिउँ, 3.5 तले। बहालमा दिने घरको 4 किल्ला है, यसमा तपाईहरुले 4 किल्ला राख्नु होला। मैले चाहिँ यसमा लेखिनँ हैन, यसमा तपाईहरुले 4 किल्ला राख्नु मानौँ न ल। 1 2 3 4, 4वटा किल्ला 5 6 9 8 9 0 हैन 90। ल बहालको कुल क्षेत्रफल, बहालको कुल क्षेत्रफल 12 आना, बहालको कुल क्षेत्रफल ल 4500 स्क्वायर फिट, कोठा सङ्ख्या कति, ल 14वटा बमोजिमको हुनेछ। बहालमा लिने तथा दिने क्षेत्रफल जम्मा यसमा 3 तला 3.5 तला हैन, जम्मा 3.5 तला, ल 3.5 यो क्षेत्रफल जम्मा 9 आना, 9 आना तला 3.5 तले भएकोले सोको जम्मा रु, यो चाहिँ मैले एक्जाम्पलको लागि लेखेको है। तपाईँ 3.5 तले 9 आना भने चाहिँ भाडा पनि तपाईँहरूले आफ्नो हिसाबले तपाईँहरूको आफ्नो डिटेल राखेर भर्नुहोला। भाडा रु 1,50,000 राखिदिउँ हैन। घर बहाल रकम तोकिएको छ 1,50,000। घर बहाल रकम यसमा अक्षरलिपि पनि है, यसमा तपाईँको जम्मा रुमा उता अङ्कमा अनि यता अक्षरलिपि रु 1,50,000। अलिकति माथि मिलाउनु पर्यो। 1 लाख, तपाईँले देखिरहनु भएको छैन, म तपाईँलाई भनिदिन्छु। अक्षरलिपि रु 1,50,000 मात्र भनेर ब्राकेटमा राख्नु होला। घर बहाल रकम तोकिएको छ। दोस्रो पक्षले पहिलो पक्षलाई प्रत्येक महिनाको 7 गतेभित्र अघिल्लो महिनाको बहाल रकम बुझाउनु पर्नेछ। बहाल रकम नगदै वा पहिलो पक्षले तोकेको बैंक खातामा जम्मा गरिदिनु पर्नेछ। नगदै बुझेमा पहिलो पक्षले बहाल बुझिलिएको भरपाई गरिदिनु पर्नेछ भने बैंक खातामा जम्मा गरेमा सोको भाउचर एक प्रति पहिलो पक्षलाई उपलब्ध गराउनु पर्नेछ। यो तपाईहरुलाई थाहा छँदैछ। अब 4 नम्बर, यस सम्झौताको प्रकरण नम्बर 3 बमोजिम दोस्रो पक्षले पहिलो पक्षलाई तिर्नु बुझाउनु पर्ने रकम सोही प्रकरण उल्लेखित समय सीमाभित्र बुझाउनु पर्नेछ। म्यादभित्र बुझाउन नसकेमा 10% जरिवाना तिरी अर्को महिनाको मसान्तभित्र तिर्न तथा बुझाउन सक्नेछ। बुझ्नुभयो होला नि तपाईँहरूले हैन। 5, यो सम्झौता विपरीत कार्य गरेमा पहिलो पक्षले बहालबाट हट्न लिखित निर्देशन दिन सक्नेछ। यस्तो निर्देशन प्राप्त भएपछि दोस्रो पक्षले बहालबाट हट्नुपर्नेछ। दोस्रो पक्षले बहालमा लिएको घर छोड्नुपर्ने भएमा 35 दिनको पूर्व लिखित सूचना पहिलो पक्षलाई दिई घर बहालको सम्झौता अन्त गर्न सक्नेछ। जुन पक्षबाट सम्झौता भङ्ग गर्ने प्रक्रिया प्रारम्भ गरेको भए पनि सो सम्बद्ध कागजातसहित वडा कार्यालयमा गएर कुरा गर्न सकिनेछ। अब यो 6 नम्बर, काठमाडौँ महानगरपालिकाले तिर्नु बुझाउनु पर्ने बहाल कर पहिलो पक्षको नामबाट दोस्रो पक्षले बुझाई सो रकम बहाल रकमबाट कट्टा गरी कर तिरेको कागजसहित पहिलो पक्षलाई बहाल रकम भुक्तानी गर्नुपर्नेछ। यो भने चाहिँ यसमा तपाईँले बस्ने मान्छेले नतिरे र घरधनीले डाइरेक्ट तिर्दा पनि हुन्छ हैन। यदि तपाईँले तिर्नुभयो भने तपाईँले तिरेको रसिद घरमा बुझाएर त्यहाँबाट भाडा कटाउन सक्नुहुन्छ। भन्नको मतलब घर धनीले कर तिर्ने हो। घर बहाल रकम प्रत्येक 2 वर्षमा 10% बढ्नेछ। व्यवस्था 8, व्यवसाय कर, पानी, बिजुली, टेलिफोन तथा फोहोर मैला व्यवस्थापन बापत तिर्नु बुझाउनु पर्ने कर दस्तुरको दायित्व दोस्रो पक्षको हुनेछ भनेको भाडामा बस्नेको। 9, सम्झौताको अवधि कति वर्षको लागि तपाईँहरूले भाडामा लिनुहुन्छ? मैले 4 वर्ष राखेँ, 4 वर्षको हुनेछ। दुवै पक्षको सहमतिमा सम्झौताको म्याद थप गर्न सकिनेछ, 10। दोस्रो पक्षको कारण बहालमा लिँदाको भवनको अवस्थामा कुनै टुटफुट भएमा, भत्किएमा वा मर्मत सम्भार गर्नुपर्ने भएमा मर्मत सम्भार गर्ने र पूर्ववत चालु वा चालु अवस्थामा राखेर पहिलो पक्षलाई दोस्रो पक्षले पहिलो पक्षले दोस्रो पक्षलाई दिनुपर्नेछ। यो सम्झौताको मिति कहिलेबाट सुरु हुन्छ? मानौँ 2081बाट, 81 9 महिना, 81 पुस, ल पुस कति गते, 9 गतेबाट लागू हुनेछ। सम्झौताको यथार्थ परिपालना गर्नु गराउनु दुवै पक्षको कर्तव्य हुनेछ। सम्झौताको कार्यान्वयनको क्रममा कुनै विवाद भएमा आपसी छलफल तथा सहमतिबाट विवादको निरूपण गर्न सकिनेछ। सहमतिबाट विवाद समाधान हुन नसकेमा प्रचलित कानुन बमोजिम सम्बद्ध वडा कार्यालयमा उजुरी पेश गर्न सकिनेछ। यो तपाईँले यो सम्झौता पत्र बनाएपछि चाहिँ केही झैँझगडा जाम भयो भने तपाईँले वडामा यो कागज लिएर जान सक्नुहुन्छ। 12, बहालमा लिने घरको बिमा पहिलो पक्षले गर्नुपर्नेछ। दोस्रो पक्षले बिमा गर्ने हो भने यो बिमाको कुरा आयो, यो बिमातिर नजाउँ। यो बिमा सम्बन्धी खासै हाम्रो नेपालमा घरको बिमाहरू त्यस्तो छैन, यो घरबेटीले गर्नुभयो भने गर्नुहुन्छ। 13, यस सम्झौतामा उल्लेख नभएका शर्त बन्देज अन्य दायित्व काठमाडौँ महानगरपालिकाको बहाल व्यवस्था कार्यविधि 2079 बमोजिम हुनेछ है। यो 2079 उसमा बमोजिमको चाहिँ कारबाही के हुन्छ है यसमा, या यो सम्झौतामा भएको अनुसार काम भएन भने त्यो 2079 बमोजिम काम कारबाही हुन्छ यसमा। ल, पहिलो पक्षको तर्फबाट भनेको भाडामा दिने मान्छे अधिराज कुमार राई राखिदिउँ होइन, दस्तखत यसमा तपाईँहरूको हस्ताक्षर साइन सिग्नेचर गर्नुपर्छ। यसमा सम्झौता गरेको मिति भयो 2081 पुस 9 गते होइन, 9 महिना 9 गते। यता दोस्रो पक्ष भनेको भाडामा लिने के धेरै कि विशाल सुवेदी होला होइन, मैले राखेको के थियो नामै बिर्सिहाल्छु, विशाल सुवेदी, विशाल सुवेदी होइन, दोस्रो पक्ष भाडामा लिने। अब उसको सिक्ने हस्ताक्षर यहाँ सिग्नेचर है, मैले त अब यहाँ तपाईँले इक्जाम्पलको लागि यसरी देखाइदिएँ टाइप गरेर। मिति 2081 9 महिना 9 गते। अब यसमा साक्षीहरू दुईजना चाहिन्छ है, एउटा घरधनीको तर्फबाट, अर्को घर भाडामा लिनेको तर्फबाट है त। यहाँ साक्षीमा चाहिँ दुईजना त्यसरी चाहिन्छ है, एकजना घर भाडामा दिनेको तर्फबाट उसले चिनेको जानेको चिनजानको मान्छे अथवा आफन्त, अनि अर्को एकजना लिनेको चिनजान अथवा आफन्त इष्टमित्र जो भए पनि। यसकोमा चाहिँ यो फर्मेट यस्तो हुन्छ है, यो चाहिँ काठमाडौँको भएर काजी कामनपा भनेर लेखेको छ। यो चाहिँ काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 24 बस्ने भन्ने हो। काजी कामनपा भनेको चाहिँ तपाईँहरूको चाहिँ अब कुन जिल्ला हो त्यो जिल्ला राखेर भन्नु होला। काजी कामनपा 24 बस्ने, वर्ष 40को सहयोग भण्डारी, ल यो है एकजना, यो एक्जाम्पलको लागि। दुईमा सेम यसरी नै लेख्ने यसमा पनि हैन। यसरी भन्नाले कहाँ बस्नुहुन्छ, कहाँ बस्ने हो ठेगाना लेख्ने भन्नु खोजेको है। काजी कामनपा, काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका भनेको यो काजी कामनपा भने मैले त्यहाँ डट पनि दिएको छु बिचमा, त देखिँदैन होला सानो भएर। काजी कामनपा 10, वडा नम्बर 10 बस्ने, वर्ष 30को, ल 35को, ल पेमा लामा एक साथी है। तल इति सम्वत 2000 भने चाहिँ यो 20 20 ल छ, यसमा तपाईँले आफ्नो भर्ने हो। अहिलेको हामीले भरेको चाहिँ 2081 साल, यसमा 81 साल 9 महिना पुस हैन, अघि हामीले पुस। यसमा गते कति थियो, 9 गते, 9 गते। रोज भनेको चाहिँ यो रोज भनेको चाहिँ बार हो है। अब यसमा कुन बार पर्छ त्यो, जस्तै आइतबार भने 1, सोमबार भने 2 हैन, मङ्गलबार भए 3, त्यस्तै रोज भनेको चाहिँ यहाँ मैले चाहिँ मङ्गलबार परेको कारणले यसलाई चाहिँ 3 राखेको छु हैन। यो हो है तपाईँको रोज भन्ने चाहिँ। तपाईँहरूले पनि घरमै बसेर अथवा तपाईँहरूको लिने दिने बिच सम्झौता भएपछि यही फर्मेटमा यसरी नै आफै तपाईँहरूले पनि सम्झौता पत्र बनाउन सक्नुहुन्छ है त। हस्, धन्यवाद। तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला हैन। यो फर्मेट चाहिए भने म तपाईँहरूलाई उपलब्ध गराइदिन्छु। हस्, thank you so much.